साथीहरू नमस्कार, स्वागत छ यहाँलाई शेयरनगर नेपालमा। साथीहरू, यदि तपाईहरू स्टडी गर्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने तपाईहरूले सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। सेयर मार्केट एउटा त्यस्तो ठाउँ हो जहाँ तपाईहरूले थोरै पैसालाई धेरै बनाउन सक्नुहुन्छ, यदि तपाईहरूले बुद्धि पुर्याएर लगानी गर्नुभयो भने। यदि बुद्धि पुगेन भने त्यो पैसा डुब्न पनि सक्छ, तर तपाईहरूले त्यसलाई राम्रो स्टडी गरेर, रिसर्च गरेर इन्भेस्ट गर्नुभयो भने तपाईहरूको पैसा डुब्ने चान्स हुँदैन, बरु त्यसले राम्रो प्रतिफल दिएर तपाईहरूलाई धनी बनाउन पनि सक्छ। यदि तपाईहरूले आइपिओ खुलेको बेलामा आइपिओमा एप्लाई गर्नुभयो भने र त्यसलाई सेकेन्डरी मार्केटमा लगेर बेच्नुभयो भने तपाईहरूलाई त्यसबाट राम्रो नाफा आउन सक्छ र साथीहरू तपाईहरूको बाँकी शैक्षिक यात्रा पनि राम्रो हुन सक्छ। साथीहरू, म पनि आफैमा विद्यार्थी भएको र यसबाट राम्रो अनुभव प्राप्त गरेको हुनाले तपाईहरूलाई यो कुरा सेयर गरेको हुँ। तपाईहरूले सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि कुनै ज्ञान छैन भने हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीले सबै कुराहरू बताइरहेका छौँ र तपाईहरूले सोधे पनि बताइदिनेछौँ। र साथीहरू, तपाईहरूलाई अर्को जिज्ञासा हुनसक्छ, हामीसँग मोबाइल छ, ल्यापटप चाहिने होला, पिसी चाहिने होला भनेर। त्यसको लागि तपाईहरूसँग केही चाहिँदैन, तपाईहरूले मोबाइलबाट नै गर्न सक्नुहुन्छ। मैले आफैले पनि सबै कामहरू म मोबाइलबाट नै गरिरहेको छु। अहिलेसम्म तपाईहरूलाई भिडियो बनाएर पनि देखाइरहेको छु। यदि तपाईहरूलाई जिज्ञासा छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ र आफूसँग भएको थोरै पैसालाई सेयर मार्केटमा इन्भेस्ट गरेर धेरै बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूले कसरी गर्ने, मोबाइलबाट नै सबै कामहरू कसरी गर्ने भन्ने कुराहरू हामीले सिकाइरहेका छौँ। सम्पूर्ण प्रोसेसहरू सेयर बजारमा तपाईहरूले इन्भेस्ट कसरी गर्न सक्नुहुन्छ, कहाँबाट गर्ने, कसलाई कन्ट्याक्ट गर्ने, सबै केही थाहा छैन भने पनि तपाईहरूले हामीलाई फलो गरेर हामीले आफ्नो ब्लगर पेजमा सहित हाम्रो युट्युब च्यानलमा पनि भिडियोहरू अपलोड गरि नै रहन्छौँ र तपाईहरूले यदि सोध्नुभयो भने पनि हामीले रिप्लाई दिनेछौँ। त्यस कारणले तपाईहरू विद्यार्थी हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले पार्ट टाइम जबको रूपमा पनि यसलाई काम गर्न सक्नुहुन्छ। सेयर बजारमा रिस्कहरू पनि हुनसक्छ। यदि तपाईहरूले नबुझिकनै त्यसमा इन्भेस्ट गर्न खोज्नुभयो र नबुझिकनै सबै कामहरू गर्न अगाडि बढ्नुभयो भने तपाईहरू डुब्न पनि सक्नुहुन्छ। तर आइपिओमा लगानी गर्न, जस्तो कि तपाईहरूले ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्स सेक्टरमा, माइक्रो फाइनान्स सेक्टरमा लगानी गर्नुभयो भने तपाईहरूको लगानी डुब्दैन र तपाईहरूले अन्य कुनै पनि सेक्टरमा लगानी गर्नुभयो भने त्यसले डुबाउन सक्छ तपाईहरूलाई। यदि तपाईहरूले राम्रो ठाउँहरू चुनेर त्यसमा लगानी गर्नुभयो भने तपाईहरूले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ र तपाईको बाँकी जीवन, फ्युचर पनि राम्रो हुन सक्छ। हजुर साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूलाई कुनै जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला र साथै भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। धन्यवाद।